वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो अध्यक्षज्यू। चुनावी माहौलमा रहँदा हुँदा तपाईँले धेरै बाचा प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा र गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि तपाईँसित हामीले कुराकानी गरेका थियौँ। भवन हामीले छिटै निर्माण गर्दैछौँ, अब नयाँ भवनबाट हामीले सेवा प्रवाह सुरु गर्ने हो भनेर हामीले देखि पनि सक्यौँ होइन अध्यक्षज्यू? अहिले व्यस्तता केमा छ, यो नयाँ भवनबाट सेवा प्रवाह गर्दाको सहजताका बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त channel Rapti Darpan private limited, Rapti Darpan television तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 सम्झेर आउनुभयो, स्वागत गर्न चाहन्छु र साथसाथै विषय प्रवेश गर्न चाहन्छु। अब यसभन्दा पहिले पनि हामीले यस्तै गरेर हामीले राप्ती दर्पणसँग केही गरेका थियौँ, बाचा गरेका थियौँ, कुरा गरेका थियौँ। त्यो अनुरूप हामीले जो कुरा गरेका थियौँ त्यो अनुसार तपाईँहरूले प्रमाण र चाहिँ स्थलमै भेटाउनुभयो। सेवा प्रवाह गर्ने कुराहरू विगतको भन्दा धेरै सरल, सहज र सेवाग्राहीहरू खुसी भएर जाने वातावरण चाहिँ सिर्जना भएको छ। के के मानेमा छ भन्ने हामीले हिजो बिहानै भनेका थियौँ। हामी निर्वाचन भइसकेपछि हामीले जनतालाई प्रवाह गर्ने चिजहरू साना साना चिजहरूमा रोकेको हुन्छ, ती चिजहरू उपलब्ध गराउने छौँ भनेर हामीले बाचा गरेका थियौँ। त्यसमा हामीले अहिले हामीले सामान्य रूपमा बजार दौड्नु पर्दैन, अहिले फोटोकपी हामीले यहाँबाट प्रवाह गरेका छौँ निःशुल्क। हेल्प डेस्कको लागि हामीले कुनै मान्छे लिनु पर्दैन, हाम्रो कर्मचारी साथीहरू हामी यस वडाबाट नै हामीले प्रवाह गरेका छौँ। र हामी जन्मेपछि मृत्यु निश्चित हुन्छ र त्यस बखतमा हामी पनि अभिभावकको रूपमा चाहिँ रहनुपर्छ भन्ने हिसाब किताबले हामीले त्यो पनि वचन गरेका थियौँ। अहिले हामी त्यो घरमा हार्दिक श्रद्धाञ्जली संविधान लगेर पुग्छौँ। र अहिले यहाँ पहिले पनि हामीले एउटा यो सङ्घीय संरचना स्थापना भएदेखि जनताले पाउनुपर्ने सरसुविधाहरू 2 दशकको जनआन्दोलन पश्चाताप आउँदै गर्दा हामीले केही 2074 सालमा पनि हामी निर्वाचित जनप्रतिनिधि हो र त्यति बेला हामीलाई साह्रै कुराहरू सिक्न, बुझ्न, गर्न कठिनाइ, चुनौती त स्वाभाविक कुराहरू तिनलाई चाहिँ हामीले चाहिँ जस मनन गऱ्यौँ। त्यही मनन गरेकै आधारमा यसभन्दा पहिले तुलसीपुर यो वडामा टोपबहादुर ठेसीजी पूर्व वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले सम्मान गर्न चाहन्छु। र त्यति बेला मलाई अनुभव थियो यहाँको आवश्यक के भनिसकेपछि भवनको आवश्यकता, खानेपानीको आवश्यकता, शिक्षाको आवश्यकता, यातायातको आवश्यकता, विद्युतको आवश्यकता र हाम्रो लक्षित प्रकारका कार्यहरूप्रति पनि चाहिँ जानुपर्छ, सुरक्षा निकायको जानुपर्छ, कृषिका कुराहरू आदि इत्यादि थुप्रै कुराहरू हामीले चाहिँ के गरेका थियौँ। ती कुराहरू अहिले हामीले प्रवाह गर्दै गर्दा जनताहरू सबैको चित्त बुझ्या छ भनेर ठुक्का गर्ने कुरा त रहेन। किन भन्दाखेरि अब अहिलेको समय परिस्थिति कता कता अल्मलिए जस्तो छ, हल्लाको पछि धेरै जाने परिस्थिति भएको कारणले गर्दाखेरि हामी निर्वाचन भएर आइसकेपछि जनप्रतिनिधिका व्यथा र बाधाहरू र चुनौतीहरू धेरै छन्, धेरै नयाँ स्वरूप ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले के भन्न चाहन्छु, सबै उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि हामीले नयाँ काम गर्दाखेरि अलिकति गाह्रो हुन्छ, कठिनाइ हुन्छ, सबै कुरो म्यानेजमेन्ट गर्नलाई पनि अलिकति त्यो हुने भएको कारणले गर्दाखेरि हिजो बिहान अब सेवाग्राहीलाई पिसाब फेर्ने ठाउँको व्यवस्था थिएन, पिउने पानीको व्यवस्था थिएन, होइन? अब आदि इत्यादि कुराहरूदेखि लिएर सबै कुराहरूमा हामीले चाहिँ मध्यनजर गरेर हामी आयौँ भन्यौँ पनि, उहाँहरूका बाचाहरू हाम्रा यातायातदेखि लिएर सबै कुराहरू अब अहिले तपाईँले देख्नु भएको छ। हामीले यो वडामा आउँदा बित्तिकै एउटा वृक्ष ओखलेर फाल्न सकिन्छ, सयौँ वृक्ष रोपेका छौँ हामीले। यो गेट बाहिर चाहिँ हामी आइसकेपछि हाम्रो कति 5 वर्षमा कत्रा हुने रहेछ नि त बिरुवा भनेर एउटा परीक्षा गर्नको लागि पनि र जनतालाई शुद्ध अक्सिजन लिएर अशुद्ध कार्बन डाइअक्साइड फ्याँक्नको लागि पनि हामीले यसलाई सन्तुलनमा ल्याउनको लागि हामीले सकारात्मक सोच निर्माण गर्नको लागि हामीले गरेका छौँ भने अब अहिले हाम्रो यस उसमा जो काममा कति प्रभावित हुनुभयो भन्ने सवालमा हामीले प्रत्येक कोठाहरू व्यवस्थापन ढङ्गले राखेका छौँ। हाम्रा चाहिँ 2 नम्बर कोठाबाट हाम्रो चाहिँ राजस्व हुन्छ, 3 नम्बरमा चाहिँ सचिवज्यूले जनताका आवाजहरूलाई चाहिँ बुलन्द गरेर अगाडि बढाइराख्नु भएको छ भने 4 नम्बरमा प्रशासन फाँट राखेका छौँ, जहाँनिर जन्मेदेखि मृत्यु हुँदासम्म हुने आधारभूत जनताका आवश्यकताहरू हामीले के गरेका छौँ, काम हामीले गर्दै आइरहेका छौँ। जस्तै जन्मदर्ता, मृत्युदर्ता, नागरिकता, बाटो प्रमाणित, यी सबै विद्युतका कामहरू, खानेपानीका कामहरू, अब विदेशमा जाने धेरै युवा युवतीहरू जानुहुन्छ, उहाँहरूका कामहरू, डकुमेन्ट्री कामहरू, सबै काम चाहिँ हामीले यहाँबाट चाहिँ प्रवाह गर्दै आइरहेका छौँ। र प्रवाह गर्ने कुराहरूमा हामीले जस्तै अहिले हाम्रो विषयको कुरा के हो भन्नुहुन्छ भने यो मनोरञ्जनको लागि राप्ती शान्ति उद्यान पार्क मात्र नभएर मानव सेवा आश्रम पनि मानव जो सडकमा चाहिँ आश्रित जो जनताहरू छ उहाँहरूको लागि पनि हामीले तुलसीपुर उपमहानगरपालिका नगर प्रमुखकै पहलमा हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूकै पहल, उहाँहरूकै संरक्षणको रूपमा चाहिँ हामीले मानव सेवा निर्माणको कामहरू तुलसीपुर उपमहानगरपालिकाभित्र र वार्ड नम्बर 7 र 4 को सिमानाभित्र पर्ने कार्यमा चाहिँ पर्ने आवश्यक कागजातहरू तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7बाट हामीले प्रवाह गरेका छौँ। यस्तै गरेर चाहिँ मनोरञ्जनको लागि जस्तै बोटिङ पुलदेखि लिएर डुवादेखि लिएर आर्थिक आयोजनका रोजगारका कुराहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि र वस्तु स्थिति सुधार्नको लागि पनि हामीले ती कामहरूलाई चाहिँ जस्तै राप्ती शान्ति उद्यान पार्क हुँदै हामीले चाहिँ यो गरेका छौँ। भने पहाडका क्षेत्रहरू जहाँ जहाँ वनमा छन्, हाम्रो चाहिँ तिनटै क्षेत्र मिलेको छ, नदी नालाका क्षेत्र परेको छ, पूर्वमा ग्वारखोला, पश्चिममा चाहिँ पातु खोला, यस्तै गरेर चाहिँ काला खोला, काला खोला साथ हिजोको पनि खबर छ, हाम्रो बाढीको कुराहरू छ। यी कुराहरू पक्कै पनि अग्रज चाहिँ अब तपाईँको प्रदेशका अग्रज नेता, मान्यजन नेताहरू, सङ्घका मान्यजन नेताहरूले पक्कै पनि यो काला खोला हाम्रो पर्सेनीदेखि बेतनी खोलामा मान्छे बगाएको छ, त्यो पुलहरू पनि हामीले हिजो आफै हामी आफै गएर चाहिँ नगरका प्रहरीदेखि सशस्त्र जनपददेखि स्थानीय जनप्रतिनिधि सबै गएर हामीले चाहिँ प्राइभेट डोजरबाट चाहिँ उद्धार गरेको कामहरू छन्। भनेपछि अहिले हामीले मानव सेवा कामहरू थालनी भएको छ भने अहिले सबभन्दा जटिल कुरा के हो भने हामी आइसकेपछि तुलसीपुर उपमहानगरपालिकाभित्र 19 वडा, हाम्रो यो वडाभित्र जस्तै सुकुम्बासी दलित तथा अव्यवस्थित ढङ्गले रहनुभएका सुकुम्बासी यो बस्तीहरू छ, त्यो बस्तीलाई पनि हामीले चाहिँ यसमा वडामा सरकारमा ल्याउनलाई हामीले चाहिँ त्यो सफल भएका छौँ, नगर सेवा उपयोग प्रमाणपत्र दिएका छौँ। भने अब अहिले भर्खरै हामीले चाहिँ हिजो हामीले 2082 साल चाहिँ 5 महिना 15 गतेको दिनमा हाम्रो सहजीकरण समिति हाम्रो बसिसकेको अवस्था छ र त्यस सहजीकरण समितिबाट अब हाम्रो चाहिँ वार्ड नम्बर 5 र 12 सकेपछि मैले चाहिँ सुकुम्बासी आयोगको अध्यक्षसँग चाहिँ कुमारजी चाहिँ हुनुहुन्छ, उहाँसँग चाहिँ सल्लाह गरेको छु। उहाँले भन्नु भएकै छ अब 5 र 12 सकियो भने 7 नम्बरमा हुनेछ भनेर भन्नुभएको छ। जनतालाई र यस वाडामा रहनुहुने सम्पूर्ण सुकुम्बासीमा रहनुहुने सबैलाई के अनुरोध चाहन्छु, धेरै धारण गरेर बस्नु होला।
सुकुम्बासीहरू, दलितहरूलाई, भूमि अव्यवस्थित बसोबासीहरूलाई भन्नुभयो होइन अध्यक्षज्यू, सबैलाई चाहिँ वितरण हुन्छ।
हजुर, अब हामीले पूर्जै वितरण गर्ने नाप नक्साको कार्यहरू सुरु हुने र त्यसपछि चाहिँ पूर्जाको कुराहरू हामीले सबै समन्वय गरेर जिल्ला भूमि आयोगसँग सबैसँग समन्वय गरेर अगाडि हामीले प्रदान गर्नेछौँ भन्ने कुरामा हामी चाहिँ दृढ विश्वास गरेका छौँ।
त्यस कारणले गर्दाखेरि अब अहिले जहाँसम्म लाग्छ हाम्रो नाप नक्सा हुन्छ।
अध्यक्षजी, हजुरले धेरै काम गर्नुभएको रहेछ होइन यो 3.5 वर्षको दौरानमा। अब 1.5 वर्ष मात्रै बाँकी छ। अब 1.5 वर्षमा गर्न बाँकी कामहरू खास के रहेका छन् ओडामा भनिदिनुहोस् न।
अहिले हामी निर्वाचन भएर आइसकेपछि र वडामा देखिने कामहरू यस प्रकारका छन्। जस्तै तपाईँको चाहिँ यस वडाको नवनिर्मित भवन जो सङ्घीय सम्पूरक र तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख र 19 वडा सबैको साझेदारीको चाहिँ एउटा सल्लाह समनबाट निर्माण भइसकेको छ। त्यस्तै गरेर चाहिँ छाया नेपालबाट 80% छाया नेपालको र 20% चाहिँ तुलसीपुर उपमहानगरपालिकाबाट 8 कोठा भवन निर्माण भएको छ शिक्षा तर्फतिर। अब भने त्यस्तै सुरक्षा निकायतिर चाहिँ अस्थायी प्रहरी पोस्टलाई माथि हामीले चाहिँ उसमा ल्याएर व्यवस्थापन हामी गरेका छौँ। थायी हुन बाँकी छ, थायी हुने प्रक्रियामा छ। त्यस्तै गरेर एउटा गाउँदेखि लिएर अर्को गाउँ जोड्न सक्ने पुलहरू जहाँ थिएन, जसको कारणले गर्दा ज्यान गुमाउनु परेको थियो, त्यो कामहरूमा दुईवटा बेत्रावती पुल र घुसरी जाने बाटोमा चाहिँ के अरे खोलामा चाहिँ हाम्रो पुल निर्माण भएको अवस्था छ। यस्तै गरेर विभिन्न ठाउँहरू जस्तै चाहिँ तपाईँको मोहनपुरमा चाहिँ खानेपानीको कलबोट आदि इत्यादि थिएन, कलबोट निर्माण भएको अवस्था छ। र ग्वारखोला र आदि पातु खोलामा अलिकति तटबन्धको लागि हामीले पहल गरेका छौँ, केही काम भएको छ, त्यही कामहरू अधुरो छ, गर्नपट्टि छन्। पछि हामी हाम्रो पछि गर्ने कामहरू ती ती कामहरू छन्, सडकहरूमा छन्, शिक्षा क्षेत्रतिर छन्। अब हाम्रो चाहिँ बाल शिशु सञ्चालन भएको थियो मोतीपुर, अहिले हामी आइसकेपछि चाहिँ तपाईँको चाहिँ पराबीमा चाहिँ हामीले दरबन्दी सहितका टिचरहरू हामी त्यहाँ चाहिँ राखेका छौँ। त्यसमा चाहिँ वडाकै हाम्रो चाहिँ उसले चाहिँ एउटा केही टिचरहरू पनि हामीले केही व्यवस्थापन गरेका छौँ भने हामीले कामहरू केही कामहरू गर्ने पर्ने कामहरू जस्तै भनिहाल्नुभयो तपाईँहरूले, अब थोरै समय छ, त्यसमा केही गरेका काम अब गर्न केही के छन् भन्ने कुरा गर्नुभयो। अहिले मेनमा त मुख्यतः मैले भूमि सुकुम्बासी दलित र अव्यवस्थित रूपमा रहनुहुने जो जति हुनुहुन्छ उहाँहरूको लागि रातो पूर्जा वितरण गर्न सक्न बा हाम्रो उपमहानगरपालिकाकै एउटा ठुलो चिनारी, ठुलो गौरवको काम हुन्थ्यो भन्ने चाहिँ कुराहरूमा छन् भने अबका दिनहरूमा जति जति अधुरा कार्यहरू छन् ती अधुरा कार्यहरू जस्तै खानेपानीको व्यवस्था, तपाईँको कृषिको व्यवस्था, तपाईँको सिँचाइ कुलाहरू निर्माण भएको अवस्था कैयौँ छ, तर सबै चाहिँ पुरा भएछन् भनेर मैले चाहिँ तपाईँहरूलाई भन्दैन, पुरा हुन बाँकी छ। र ती पुरा हुन बाँकी भएका कामहरूलाई हामीले चाहिँ गर्ने हामी प्रत्यायनमा छौँ। जस्तै वडाका जनप्रतिनिधि साथ सहयोगहरूको उहाँहरूको चाहिँ हामी एउटा एकताबद्ध ढङ्गले अगाडि बढेका छौँ। राजनीतिक दलका साथीहरूसँग चाहिँ हामी एकता ढङ्गले बोलेका छौँ। पक्ष प्रतिपक्ष भन्ने तुलसीपुर उपमहानगरपालिकामा वार्ड नम्बर 7 भित्र हाम्रो त्यस्तो कुनै टिका टिप्पणी गर्ने साथीहरू पनि हुनुहुन्न। हामी जनप्रतिनिधि भइसकेपछि सबैका हामी साझा अभिभावक हौँ।
विरोध, आरोह अवरोह भन्ने कुरा केही पनि छैन, के त्यही भन्नुभयो हो अध्यक्षजी?
अब आरो अब्र छैन भन्न मिल्दैन। तपाईँको बाटो निर्माण गर्न लायौँ त्यहाँनिर, कुलो निर्माण गर्न लायौँ त्यहाँनिर, पुल गाड्न लायौँ त्यहाँनिर चुनौती छ।
हजुर
हो तिनी तिनी चुनौती चिर्नको लागि हामी के छौँ भन्दा हामी आएका हौँ। हामीले ती चुनौतीहरूलाई हामीले चाहिँ अवसरमा परिणत गरेका छौँ। मैले विगतमा पनि मैले चुनौतीहरूलाई मैले अवसरमा परिणत गर्ने र जनताका बुलन्द आवाजहरू, आक्रोशका आवाजहरू, हरेक किसिमका डर धम्कीका आवाजहरूलाई मैले के भन्छ सकारात्मक ढङ्गले लिएको छु र लिन्छु पनि। र मात्र कुरा के हो भने कायरपनले होइन, म नीतिमा रहन्छु, नियम कानुनमा रहन्छु, कानुनदेखि बाहिर जान्छु भने म पनि कारबाहीको भोगदारी हो। त्यो कारणले गर्दाखेरि जनतालाई त्योसँग समन्वय र चिनारी र चेतना र प्रशिक्षक जस्ता कार्यक्रमले गर्दाखेरि हामीले शुद्धिकरण भएको अवस्था छ र त्यो अवस्थाले गर्दाखेरि तिनी बाधा, अवरोध, चुनौतीहरूलाई चाहिँ अलिकति चिर्नलाई सजिलै भएको छ।
अध्यक्षज्यू, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार योजना लगायतमा तपाईँहरूले काम गर्नुपर्छ। अब भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनु पर्ला, अनुगमन नियमनका कुराहरू तपाईँबाट तपाईँको कर्मचारीबाट कस्तो हुनुपर्छ वडामा र गुणस्तरीय काम हुन सक्छ, के मान्नु भएको छ तपाईँले?
अब अहिले हाम्रो यो हामी निर्वाचन भएर आयौँ, यसभन्दा पहिले पनि हामी चाहिँ त्यहाँ थियौँ भने अहिले अब जनताबाट निर्वाचित भएर आइसकेपछि जनहितको काम गर्नुपर्छ कि जनताले प्रवाह गर्दै गर्दाखेरि हाम्रो चाहिँ सेवा प्रवाह गर्ने स्थान वडा कार्यालयका सचिव, राजस्व बुझ्ने कर्मचारी, कम्प्युटरका कर्मचारी साथीहरू, ओभरसेट इन्जिनियर, इन्जिनियर ओभरसेट, लेखा, यसबाट हामीलाई पहिले पहिले त अलिक कठिनाइ थियो यसभन्दा 74 सालमा मैले अलिक बुझ्थेँ। अहिले हामीले धेरै कुराहरूलाई अनुभव बटुलेका छौँ र हामी अनुभवको उसमा चाहिँ पढ्दा हुँदाखेरि खासै त्यस्तो चाहिँ अप्ठ्यारो पर्ने परिस्थिति अहिलेसम्म कम्प्लेनहरू कहीँ कतैबाट आएको छैन। यदि त्यस्तै कुराहरू हुन्छन् जस्तै तपाईँको एक ठाउँबाट अर्को ठाउँमा आउँदै गर्दा विवाह सम्बन्ध विच्छेद गरेर फेरि विवाह दर्ता गर्दाका कुराहरू होइन, अब जस्तै सादी सिमानाका कुराहरू, जस्तै अदालत र सर्वोच्च अदालतमा भएका कुराहरू, यी कुराहरू आदि इत्यादि कुराहरूमा हामी समन्वय गरेका छौँ। तुलसीपुर उपमहानगरपालिका न्याय समितिसँग पनि समन्वय गरेका छौँ र न्याय समितिले फाइनल गर्न सकेन भने हामीले चाहिँ जिल्ला अदालतदेखि लिएर चाहिँ उच्च अदालत हाम्रो चाहिँ गएर चाहिँ सर्वोच्च अदालतसम्मका पनि केस नभएको होइन, थिए र छन् पनि, र ती केही केसहरू समस्या समाधान हामी गरेको अवस्था पनि छ।
अध्यक्षज्यू, तपाईँ 2074 सालमा वडा सदस्यको रूपमा काम गर्नुभयो 5 वर्ष, फेरि अध्यक्ष भएर आउनुभयो होइन।
हो।
जनताले धेरै रुचाएका हुन् तपाईँलाई, राम्रो काम गर्नुभएको थियो तपाईँले विगतमा।
अब मलाई जनताले रुचाउनु भएर नै म चाहिँ यहाँ आएको पक्का पक्की हो होइन। अब मैले राम्रा काम गरेको थिएँ थिएन भन्ने कुरो त्यही रुचाएका जनताहरूलाई सोद्धा राम्रो हुने हो।
हो
र उहाँ पक्कै पनि मलाई जहाँसम्म लाग्छ पुरै नगरे पनि जो काम गर्यो त्यो काम राम्रै गरेको जस्तो मलाई महसुस गरेको छु म।
अध्यक्षज्यू, टोल विकास संस्था समूह सञ्जालका कुरा, क्लब होइन, समिति धेरै रहेका छन्, सङ्घ संस्थाहरू रहेका छन् वडामा होइन, सबैसित समन्वय सहकार्यको कुरा कस्तो छ होइन? तपाईँहरूले उहाँहरूलाई दिने सहयोगहरू, उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोगहरू के कस्ता रहेका छन्? दर्शकबिन जनता, वडावासी, नगरवासीलाई जानकारी गराइदिनुहोस् न।
अब प्रसङ्गवश राम्रो कुरा हो। हाम्रा टोल चाहिँ लगभग 63 टोल दर्ता भएको छ। अब दुईवटा टोलहरू बाँकी छ, 65वटा टोल। यस वडामा बस्ने टोलका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, राजनीतिक दलका साथीहरू, बुद्धिजीवी, समाजसेवी होइन, यी सबैसँग समन्वय गर्ने वातावरण, हाम्रो सहकार्य गर्ने वातावरणदेखि लिएर सबै कुराहरू सरल र सहज तरिकाले चाहिँ भएको अवस्था चाहिँ छ। अब हामीलाई अब बाधा र चुनौती जस्ता कुराहरू अहिलेसम्म सिर्जना नभएको अवस्था चाहिँ छ र हामीले जो काम हामीले चाहिँ जहाँ असहज परिस्थिति सिर्जना हुन्छ हामी सबै जान्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो पर्ने परिस्थिति र हिजो बिहान बस्दै गर्दा र अहिले आउँदै गर्दाका कुराहरूमा अब सबै सबै सङ्घ संस्थाहरू हुनुहुन्छ। सङ्घ संस्थाहरूसँग सम्बन्धित जस्तै तपाईँको सहकारी संस्थाहरू हुनुहुन्छ या निजी विद्यालयहरू हुनुहुन्छ, सामुदायिक विद्यालयहरू हुनुहुन्छ, तपाईँको खानेपानी सङ्घ संस्था, यो सबै साथीहरूसँग हामीले के गरेका छौँ, समन्वय गरेका छौँ। हामी किन के केमा गरेका छौँ समन्वय भन्दाखेरि विधान, विधि विधान नियमलाई हामीले चाहिँ संशोधन हुने गरी र आवश्यकताको अनुसार चाहिँ संशोधन हुने गरी काम हामीले चाहिँ गरेका छौँ। अहिले त्यस कारणले गर्दाखेरि अहिले हामीले सबै साथीहरूलाई सहकार्य र समन्वयबाट अगाडि बढ्दै हामीले सबै काम जो जति काम गरेका छौँ ती कामहरू त्यति नराम्रो भयो जस्तो मलाई चाहिँ लाग्दैन।
अन्तमा यो भनिदिनुहोस् अध्यक्षज्यू, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् यस वडामा होइन, र यो वडालाई नमुना वडा बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, वडावासीहरूलाई सुखी खुसी बनाउनको लागि के गर्नु पर्ला अन्तमा?
सबै काम भयो भन्न सकिन्न। अब सुखी खुसी बनाउनको लागि यस वडामा सबभन्दा जटिलता हाम्रो पहिले वडा भवन थिएन, अहिले उहाँहरू सुखी खुसी हुनुभएकै छ र अन्य कुराहरू हामीले हाम्रो प्रयास अगाडि बढेको छ, पहल हामी कदम हामीले अगाडि बढाएका छौँ। हामीले स्वास्थ्यतर्फ पनि विभिन्न ठाउँहरूमा स्वास्थ्य क्लिनिक सुरुवात गरेका छौँ भने यस्तै यस्तै ठाउँहरूमा जहाँ जहाँ अप्ठ्यारो छ त्यो त्यो ठाउँमा जस्तै अब अलि सामाजिक सुरक्षा भत्ताको लागि हामीले टोल टोलमा पुगेका छौँ। अशक्त असहाय हुनुहुन्छ भने त्यसका घरमा हामीले चाहिँ हाम्रा कर्मचारी खटाएका छौँ र त्यहाँ पुग्नु भएको छ। त्यहाँबाट हामीले चाहिँ राय सल्लाह पनि राम्रै लिएका छौँ। वडाबाट खटाउँदै गर्दाखेरि सामाजिक सुरक्षा भत्ता विभिन्न ठाउँहरू असहज परिस्थिति पर्ने ठाउँहरूलाई पनि हामीले समन्वय गरेर त्यो ठाउँमा हामीले शिविर सञ्चालन गरेर पनि हामीले चाहिँ काम गरेका छौँ। अब हामीले गर्ने कुराहरूमा कति कुराहरू जनतासँग पुग्लान्, कति कुराहरू नपुग्लान्, जे जस्तो भए तापनि मैले वडावासी सबैलाई सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई यहाँसम्म ल्याउनुभयो, तपाईँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु भने म हामीलाई तुलसीपुर वार्ड नम्बर 7लाई पहल कदमी सबै कुराहरू, चाहे विकासका कुराहरू, चाहे शिक्षाका कुराहरू, चाहे स्वास्थ्यका कुराहरू, चाहे न्यायका कुराहरू, चाहे चाहिँ सुरक्षा निकायका कुराहरू, चाहे कृषिका कुरा होस्, चाहे गरिब दिनदुखी दलित असहाय अशक्तका कुराहरू होस्, यी सबै कुराहरूमा हाम्रो चाहिँ नगर, हाम्रो चाहिँ प्रदेश, हाम्रो चाहिँ सङ्घ सरकारबाट जो हामीलाई उपलब्ध भइरहेको छ त्यो सुखी र खुसी हो भनेर मैले चाहिँ वडावासीलाई पनि सुनाउन चाहन्छु। अब यो कुराहरूलाई मैले चाहिँ लगभग उहाँले बुझ्नु भएको पनि छ र धेरै कुराहरू काम गर्दै गर्दा धेरै कुराहरू बाँकी पनि हुन सक्छन्, ती कुराहरूलाई हामीले पहल गर्नेछौँ र हामी भइसकेपछि परिणाममुखी गराउने र तपाईँलाई सुखी र खुसी बनाउने प्रत्यायनमा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 दृढता साथ अगाडि बढेको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धेरै धेरै धन्यवाद सर।
यस वडा परिवारकै तर्फबाट र वडाकै तर्फबाट राप्ती दर्पण प्राइभेट लिमिटेडलाई पनि आइदिनु भयो, तपाईँलाई स्वागत र धन्यवाद भन्न चाहन्छु।